नमस्ते, बैंकिङ विथ अर्जुन धामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि अर्को विषय लिएर उपस्थित भएको छु, जुन विषयवस्तु भनेको अकाउन्टिङकै रहेको छ। अकाउन्टिङकै सिरिज अन्तर्गत यो चाहिँ हो, तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ डबल इन्ट्री सिस्टमको बारेमा। र आजको यस भिडियोमा चाहिँ म डबल इन्ट्री सिस्टम यसको पुरै कन्टेन्टहरू र सिङ्गल इन्ट्री सिस्टम त्यसका पुरै कन्टेन्टहरू र डबल इन्ट्री सिस्टम र सिङ्गल इन्ट्री सिस्टमको त्यसका डिफ्रेन्सेसहरू के छन् भन्ने सन्दर्भमा भिडियो निर्माण गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला भन्दै जाउँ आजको विषयवस्तुतिरै। दोहोरो लेखा प्रणाली भनेको के हो अथवा डबल इन्ट्री सिस्टम भनेर भन्छ। हामीले 9-10 देखि नै अथवा भन्नुहोस् 11-12 देखि नै हैन, इन्टरदेखि नै पढ्दै आएको टपिक, तर पनि यसले चाहिँ अहिलेसम्म पनि हामीलाई पिछा छोडेको छैन। हामीले अझै पनि यसलाई पढ्नु परिरहेको छ। हामीले 11-12मा त पढ्यौँ, पास भयौँ, मास्टर गऱ्यौँ, डिग्री हैन, ब्याचलर गऱ्यौँ, मास्टर गऱ्यौँ हैन। कोही साथीहरू त पिएचडी तपाईँको एमफिलै गरेर राख्नु भयो होला। तर पनि बैंकिङ तयारीको दौरानमा चाहिँ फेरि यो टपिकले चाहिँ फेरि युटर्न भएर फेरि 11कै स्थितिमा ल्याइदियो हैन। यो अकाउन्ट भन्नुहोस्, म्यानेजमेन्ट सबै कुराहरू के, किनभने बैंकिङमा जब खानको लागि त पढ्नु त पर्यो, तयारी त गर्नु पर्यो। तर त्यो बेला हामीले एकदम इग्नोर गरेका टपिकहरू हुन् यिनीहरू भनेका। हामीले कहिले पनि थ्योरी सब्जेक्टहरूलाई कहिले पनि हेरेनौँ, केवल न्युमेरिकलमा मात्रै हाम्रो ध्यान केन्द्रित हुन्थ्यो। न्युमेरिकलमा 100मा 100 नम्बर ल्याउँथ्यौँ हैन, भने थ्योरीतिर हामीले कहिले पनि ध्यान दिएनौँ र सरहरूले पनि कहिले पनि हामीलाई भनेनन्। यदि त्यति बेला भनेको भए अहिले हामीलाई यति धेरै पढ्नुपर्ने थिएन है त साथीहरू। यो कुरा थियो हाम्रो। अब जाउँ विषयवस्तुतिरै, के हो त दोहोरो लेखा प्रणाली भनेको अथवा डबल इन्ट्री सिस्टम भनेको अर्थ र परिभाषा। हरेक आर्थिक कारोबारको दुई पक्ष डेबिट र क्रेडिट प्रभाव पर्ने गरी अभिलेख राख्नु पर्दछ भन्ने खालको आधारभूत आधुनिक वैज्ञानिक तथा व्यवस्थित सिद्धान्तलाई दोहोरो लेखा प्रणाली भनेर भनिन्छ। यसमा सम्पूर्ण आर्थिक कारोबारको विपरीत तर बराबर प्रभाव पर्दछ। के भन्यो भने हरेक आर्थिक कारोबारको अथवा आर्थिक कारोबारहरूको दुई पक्ष प्रभाव, जसमा चाहिँ डेबिट र क्रेडिट प्रभाव पर्ने गरी अभिलेख राख्नु पर्दछ भन्ने मान्यता राख्ने, अभिलेख राख्नु पर्दछ भन्ने तपाईँको लेखाको आधारभूत सिद्धान्त हो अथवा आधुनिक सिद्धान्त हो, वैज्ञानिक सिद्धान्त हो अथवा व्यवस्थित सिद्धान्त नै के हो त भन्दाखेरि दोहोरो लेखा प्रणाली। यसमा सम्पूर्ण आर्थिक कारोबारको विपरीत तर बराबर प्रभाव परिन्छ। डेबिटमा जति रकमले डेबिट गरिन्छ त्यति नै रकमले क्रेडिट पनि गरिने भयो। मानौ 100 रुपियाँ डेबिट भयो भने 100 रुपियाँ नै के हुन्छ, क्रेडिट गर्ने गरिन्छ। केमा भन्दाखेरि दोहोरो लेखा प्रणालीमा। त्यस्तै आर्थिक कारोबारको डेबिट र क्रेडिट प्रभाव बराबरी पार्ने गरी अभिलेख राखिने विधिलाई दोहोरो लेखा प्रणाली भनिन्छ। यसले लेखा समीकरण भन्नुपर्ने सम्पूर्ण आर्थिक कारोबारलाई व्यक्तिगत खाता, वास्तविक खाता, अवास्तविक खातामा वर्गीकरण गर्नुपर्ने मान्यता राखेको हुन्छ। त्यस्तै यो विधिले अङ्कगणितीय शुद्धता जाँच गर्न सहयोग गर्ने भएकोले वित्तीय विवरण तयार गर्नको लागि अनिवार्य रूपमा यसलाई प्रयोग गर्नुपर्ने हुन्छ अथवा प्रयोग गर्नु पर्दछ भन्यो। यो आधुनिक वैज्ञानिक र व्यवस्थित प्रणालीका रूपमा सन् 1494मा लुका दि प्यासिओलीले प्रतिपादन गरेका हुन्। कसलाई भन्दाखेरि दोहोरो लेखा प्रणालीको प्रतिपादन चाहिँ 1494मा लुका दि प्यासिओलीले प्रतिपादन गरेका हुन्, विकास गरेका हुन्, जहाँ लेखाका सिद्धान्त तथा अवधारणालाई अनुसरण गरिएको पूर्ण लेखा प्रणालीको रूपमा सर्वस्वीकार्य रहेको देखिन्छ। नेपालमा सरकारी लेखा प्रणाली विक्रम सम्वत 2018 चैत 2 गतेबाट प्रयोगमा ल्याइएको हो भनेर भन्यो। यो त भयो दोहोरो लेखा प्रणालीको अर्थ के हो, यसको परिभाषा के हो, कसले चाहिँ यसको विकास गरेको हो, यसले चाहिँ के मान्यता राख्दछ भन्ने सन्दर्भमा चाहिँ हेऱ्यौँ हामीले। यो हो दोहोरो लेखा प्रणाली। अब दोहोरो लेखा प्रणाली अन्तर्गत रहेका विशेषताहरू के हुन् त? यस अन्तर्गत रहेका निहित विशेषताहरू, क्यारेक्टरिस्टिक्स भन्नुहोस्, यसका तपाईँका फिचर्सहरू भन्नुहोस्, के कस्ता रहेका छन् भन्ने सन्दर्भमा हेरौँ। पहिलो विशेषता बोक्छ यसले दुवै पक्षमा प्रभाव पार्दछ। यसको मतलब डेबिट र क्रेडिट पक्षमा प्रभाव पार्ने भयो। बराबरी प्रभाव पार्छ, दुवै पक्षमा त प्रभाव त पार्छ तर बराबरी प्रभाव पार्छ। बराबरी भनेको डेबिटमा जति रकम भयो क्रेडिटमा पनि त्यति। यसको मतलब 1000 रुपियाँ जति 1000 रुपियाँ डेबिटमा भयो भने 1000 रुपियाँ नै तपाईँको क्रेडिटमा हुने भयो। यो नै बराबर प्रभाव भयो।
त्यसै गरी विपरीत पक्षमा प्रभाव पर्ने भयो, विपरीत पक्षमा प्रभाव पर्ने भयो, एउटा डेबिट हुँदा अर्को क्रेडिट हुने। त्यसपछि स्वत परीक्षणको व्यवस्था भएको पनि हो। त्यसपछि लेखा सम्बन्धी सर्वमान्य सिद्धान्त अनुसरण गरिने, एउटा हामीले पढेका थियौँ नि लेखाका सिद्धान्तहरू अन्तर्गत दोहोरो लेखा प्रणाली पनि पर्दछ भनेर हामीले पढेका थियौँ योभन्दा अगाडिको भिडियोमा हो। त्यही भएर लेखा सम्बन्धी सर्वमान्य सिद्धान्त। अर्को हो एकरूपता भएको युनिफर्मिटी छ। त्यसपछि सर्वस्वीकार्य लेखा प्रणाली हो। यो विश्वव्यापी रूपमा जुनसुकै सङ्गठनमा, ब्याङ्कमा भन्नुहोस् अथवा कुनै अर्को तपाईँको सङ्गठनात्मक तपाईँका ट्रान्जेक्सन हुने जति पनि छन् त्यसमा लेखा राख्ने अफिसहरूमा त्यसमा सबैले अवलम्बन गरेको हो। त्यही भएर यो सर्वस्वीकार्य लेखा हो। वैज्ञानिक र व्यवस्थित लेखा प्रणाली पनि हो। आधुनिक र पूर्ण लेखा प्रणाली पनि हो, किनभने आधुनिक हो, पूर्ण लेखा हो, यसले डेबिट र क्रेडिट पूर्ण रूपमा राख्दछ। लचकतापूर्ण लेखा प्रणाली पनि हो र पारदर्शी लेखा विधि पनि हो। यी यसका विशेषताहरू भए। त्यसैगरी दोहोरो लेखा प्रणालीका उद्देश्यहरू के छन्, दोहोरो लेखा प्रणालीका फाइदाहरू के छन्, दोहोरो लेखा प्रणालीको महत्त्व के छ, दोहोरो लेखा प्रणालीका सबल पक्षहरू के छन्, आवश्यकता के छ, औचित्य के छ त यसको सान्दर्भिकता के छ सन्दर्भमा हेरौँ। पहिलो हो दोहोरो लेखा प्रणालीको उद्देश्य भनेको आधुनिक, व्यवस्थित, वैज्ञानिक र पूर्ण लेखा प्रणाली हुनु। दोस्रो हो लेखाका सर्वमान्य सिद्धान्त अनुसरण गरिनु। त्यसैगरी तेर्सो हो आर्थिक अभिलेखनमा भएको गल्ती पत्ता लगाउनु। त्यसैगरी चौथो हो वित्तीय विवरण तथा प्रतिवेदन तयार पार्न सहज हुनुको साथै यथार्थ स्थितिको चित्रण गरिनु। पाँचौँ हो लेखा परीक्षण कार्यलाई सरल, सहज तथा मितव्ययी बनाउनु। छैटौँ हो प्रचलित ऐन, कानुन, नीति नियमको अनुसरण गरिएको विश्वस्त गराइनु। सातौँ हो संस्थामा पारदर्शिता, सुशासन कायम गर्न भूमिका निर्वाह गर्नु। आठौँ हो सरकारवालाहरूको विश्वसनीयता अभिवृद्धि गर्नु। नौौँ हो लचकता हुने भएकाले परिमार्जनमा सहयोग। दशौँ हो लेखा प्रणालीमा एकरूपता हुनु। त्यसैगरी एघारौँ हो आन्तरिक नियन्त्रण प्रणालीलाई बलियो बनाउनु, सबल बनाउनु। त्यसपछि अर्को हो सजगतापूर्वक सन्तुलन परीक्षण तयार गर्नु। त्यसैगरी अर्को हो आर्थिक योजना तर्जुमा गर्न सहजीकरण गर्नु। त्यसैगरी अर्को हो अङ्कगणितीय शुद्धता जाँच गर्नु भने सेकेन्ड लास्टमा छ आर्थिक कारोबारलाई भरपर्दो र अन्तर्राष्ट्रिय स्तरमा बुझ्न योग्य बनाउनु भने अन्तिममा हो समष्टिगत रूपमा संस्थाको सुशासन, कर्पोरेट गभर्नेन्स कायम गर्नु। यी त भए दोहोरो लेखा प्रणालीका उद्देश्यहरू अथवा फाइदाहरू अथवा महत्त्वहरू अथवा सबल पक्षहरू भनेर आयो भने यसरी तपाईँले बुलेटमा लेख्नुभयो भने एकदमै इफेक्टिभ हुन्छ। दोहोरो लेखा प्रणालीका उद्देश्य सँगसँगै यसका बेफाइदाहरू पनि छन्, फाइदासँगै बेफाइदा पनि हुन्छन्, हामीलाई थाहै छ कि के कस्ता बेफाइदाहरू रहेका छन् अथवा कमी कमजोरीहरू रहेका छन् अथवा सीमाहरू भन्न सकियो अथवा दुर्बलताहरू भन्न सकियो। के का भन्दाखेरि डबल इन्ट्री सिस्टमका दोहोरो लेखा प्रणालीका बेफाइदाहरू भन्नुहोस् वा तपाईँका दुर्बल पक्षहरू भन्नुहोस्, यसका सीमाहरू भन्नुहोस्, तपाईँलाई जे भन्न मन लाग्छ ती नै हुन्। भनेको मतलब बेफाइदा भने पनि, कमी कमजोरी भने पनि, सीमाहरू भने पनि, तपाईँको दुर्बल पक्ष भने पनि यी नै हुन्। के के छन् त अब दोहोरो लेखा प्रणालीका दुर्बल पक्षहरू अथवा सीमाहरू भन्ने सन्दर्भमा? पहिलो हो लेखा प्रक्रियामा तुलनात्मक रूपले अधिक समय र श्रम लाग्नु। लेखा राख्दाखेरि तुलनात्मक रूपले कम्पेरिटिभली चाहिँ बढी समय लाग्ने, बढी समय लाग्ने, बढी श्रम लाग्ने। अर्को हो लेखा सम्बन्धी विशिष्ट ज्ञान, सिप, क्षमता र योग्यताको आवश्यकता पर्नु। लेखा राख्दाखेरि डेबिटका रुलहरू, क्रेडिटका रुलहरू, अब विभिन्न किसिमका अकाउन्टका, पर्सनल अकाउन्टका, रियल अकाउन्टका, नोमिनल अकाउन्टका रुलको बारेमा थाहा हुनु पर्यो। त्यो सम्बन्धी सिप हुनु पर्यो, क्षमता हुनु पर्यो, योग्यता पनि हुनु पर्यो, हैन। योग्यता त्यो सम्बन्धी ज्ञान नभएको, त्यो सम्बन्धी सिप तपाईँको नलेज नभएको, अनि यो किसिमको राख्ने सिद्धान्तको बारेमा थाहा नभएको मान्छेले यो राख्न नसक्ने भयो। त्यही भएर अर्को कमजोरी पनि हो, सामान्य नलेज भएको, ज्ञान नभएको राख्न नसक्ने। अर्को हो लेखा प्रक्रियामा दक्ष जस्तो आवश्यकता पर्नु। मैले भनिहालेँ डेबिट क्रेडिटका रुलहरू थाहा पाएको हुनु पर्यो, हैन, कसरी डेबिट गर्ने, कसरी क्रेडिट गर्ने, हैन, नोमिनल अकाउन्टमा के गर्ने, रियल अकाउन्टमा कसरी गर्ने भन्ने। लेखा प्रक्रियामा खर्च अधिक लाग्नु पक्कै पनि, गोपनीयताको अभाव हुनु, हैन, साना व्यवसायका लागि उपयुक्त नहुनु र सुधारात्मक कार्यमा कठिनाइ हुनु जस्ता यी कुराहरू चाहिँ तपाईँका बेफाइदा हुन्, कमी कमजोरी हुन्, सीमाहरू हुन्, दुर्बल पक्षहरू हुन्, के का भन्दाखेरि दोहोरो लेखा प्रणालीका। म चाहिँ एकदम फास्टमा गइरहेको छु साथीहरू, किनभने यी कुराहरू तपाईँले अलरेडी सबै कुराहरू थाहै नै छ हैन। यसको एक्सप्लेनतिर यसो धेरै गऱ्यो भने त फेरि यो भिडियो नै एउटै टपिकमा कति लामो हुन्छ कति लामो, त्यही भएर मैले तपाईँहरूलाई सबै कुरा थाहा छ भन्ने हिसाबले मैले त्यति धेरै एक्सप्लेन गरेको छैन, किनभने मैले अघि भने 9-10 देखि 11-12 देखि निरन्तर रूपमा पढेका हौँ, पास भएका हौँ र हामीलाई थाहै छ यो सम्बन्धित न्युमेरिकल त कति गऱ्यौँ कति हामीले हैन। त्यही भएर जनरल नलेज हामीलाई थाहा छ र हामीलाई केवल नोट मेकिङ मात्रै हो, नोट बनाउनुको लागि हो, रिभिजनका लागि मात्रै हो है त। यो भयो दोहोरो लेखा। दोहोरो लेखा प्रणाली अन्तर्गत हामीले यी कुराहरू पढे पुग्छ। यसको दोहोरो लेखा प्रणाली भनेको के हो, यसका विशेषताहरू, यसका फाइदाहरू, उद्देश्यहरू, सबल पक्षहरू र यसका बेफाइदाहरू। अब हामी जान्छौँ एकोहोरो लेखा प्रणाली। यसलाई सिङ्गल इन्ट्री अकाउन्टिङ सिस्टम भन्ने, यसलाई भन्ने त सिङ्गल इन्ट्री अकाउन्टिङ सिस्टम हैन। एकोहोरो लेखा प्रणाली भनेको के हो? हरेक आर्थिक कारोबारको दुई पक्षीय प्रभाव नदेखाउने, डेबिट र क्रेडिटको नियम पालना नगर्ने र आर्थिक कारोबारलाई वर्गीकरण गर्न नसक्ने परम्परागत विधिलाई एकोहोरो लेखा प्रणाली भनेर भन्यो। के भन्यो भने यसले चाहिँ आर्थिक कारोबारको दुई पक्षीय प्रभाव, डेबिट क्रेडिट प्रभाव, दुई पक्षीय प्रभाव नदेखाउने, डेबिट र क्रेडिटको नियम पालना नगर्ने, डेबिटका क्रेडिटका रुलहरूको पालना नगर्ने र आर्थिक कारोबारलाई विभिन्न किसिममा वर्गीकरण नगर्ने अथवा वर्गीकरण जस्तो एक्सपेन्सेसहरू, इन्कमहरू हैन, एसेटहरू, लाइबिलिटिजहरू अथवा एक्सपेन्सेसमा पनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो कि सेल्ससँग सम्बन्धित एक्सपेन्सेस हो कि अथवा केसँग सम्बन्धित खर्चहरू हो, त्यसलाई चाहिँ वर्गीकरण नगर्ने हैन। यसको मतलब रातो रातोतिर, कालो कालोतिर वर्गीकरण हो नि त त्यो भनेको। यहाँ जस्तै यसमा चाहिँ रातो कालो सबैलाई चाहिँ एकदम मिक्स गर्ने भनेको मतलब आर्थिक कारोबारलाई चाहिँ वर्गीकरण नगर्ने परम्परागत विधि नै एकोहोरो लेखा प्रणाली हो। एकोहोरो लेखा प्रणालीलाई अपूर्ण लेखा प्रणाली पनि भनिन्छ। यस विधिमा कारोबारको एकपक्षीय प्रभावलाई मात्र ध्यान दिने गरिन्छ। प्राय एकोहोरो लेखा प्रणालीमा वास्तविक र अवास्तविक खाताको अभिलेख राखिँदैन। कारोबारको अपूर्ण लेखा राखिने हुँदा यसबाट आर्थिक विषयको पूर्ण जानकारी लिन सकिँदैन। घरायसी तथा साना संस्थाले मात्र एकोहोरो लेखा प्रणालीलाई प्रयोग गर्नु उपयुक्त हुन्छ। यसलाई अवैज्ञानिक, अव्यवहारिक लेखा प्रणाली समेत भनिन्छ भनेर भन्यो। यो हो एकोहोरो लेखा प्रणाली भनेको। अब एकोहोरो लेखा प्रणालीका सबल पक्षहरू के छन् त? यसका फाइदाहरू, यसका सबल पक्षहरू, यसको औचित्य भनेर भनौँ। पहिलो हो एकोहोरो लेखा प्रणालीको सबल पक्ष भनेको सरल र कम खर्चिलो लेखा प्रणाली, सजिलैसँग राख्न सक्ने, डेबिट क्रेडिटको नियमहरू को पालना नगर्ने हैन, वर्गीकरण नगर्ने, द्विपक्षीय प्रभाव नपर्ने हुनाले एकदमै सरल हुन्छ, जुनसुकै तपाईँको कम खर्चिलो पनि हो। साना संस्थाहरूको लागि उपयुक्त हुन्छ, साना संस्थाहरूले लागि पनि उपयुक्त हुने भयो। लेखाको प्राविधिक ज्ञान बिना पनि अभ्यास गर्न सकिने लेखा प्रणाली, किनभने तपाईँको लेखा सम्बन्धी ज्ञान नभएको मान्छेले, सर्वसाधारणले, नर्मल मान्छेले पनि यसलाई राख्न सक्ने भयो एकोहोरो लेखा प्रणाली। अर्को हो आफ्नो आवश्यकता बमोजिम लेखा राख्न सकिने, त्यो हो यसका सबल पक्षहरू। भने यसका दुर्बल पक्षहरू के छन् त, यसका सीमाहरू के छन् त, कमी कमजोरीहरू के छन् त? पहिलो हो अपूर्ण, अवैज्ञानिक, अव्यवहारिक, औचित्यता पुष्टि गर्न कठिन लेखाको सिद्धान्त हो। त्यसै गरी अर्को हो आर्थिक विषयको पूर्ण जानकारी लिन नसकिने, किनभने द्विपक्षीय प्रभाव नपर्ने बित्तिकै यसको पूर्ण जानकारी नहुने भयो। त्यसपछि अर्को हो कुनै प्रकारको लेखामा आधारित नरहेको र नाफा नोक्सान लगायत संस्थाको वित्तीय कार्य सम्पादन र वित्तीय अवस्था चित्रण गर्न नसक्ने भनेर भन्यो। यी त भए एकोहोरो लेखा प्रणालीका दुर्बल पक्षहरू वा सीमाहरू भनेर भन्यो। अब यो सँगै अब हामी यो भिडियोको अन्तिममा पुगेका छौँ। एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली बीचको भिन्नताहरू के छ भन्ने सन्दर्भमा, differences between single entry and double entry accounting system. यहाँ आधारहरू basis, single entry system, double entry system भनेर भन्यो। पहिलो छ आधारमा लेखाको प्रकृति। एकोहोरो लेखा प्रणालीमा चाहिँ केवल एक पक्ष डेबिट अथवा क्रेडिट मात्रै लेखिन्छ भने दोहोरो लेखा प्रणालीमा चाहिँ प्रत्येक कारोबारको दुवै पक्ष डेबिट र क्रेडिट लेखिन्छ। दोस्रो बेसिस हो लेखाको विश्वसनीयता। एकोहोरो लेखा प्रणालीमा चाहिँ लेखाको विश्वसनीयता विश्वसनीयतामा चाहिँ कम विश्वसनीय हुन्छ किनभने पुरा रेकर्ड हुँदैन भने दोहोरो लेखा प्रणालीमा चाहिँ अत्याधिक विश्वसनीय हुन्छ किनभने यसले सबै कारोबारहरूको सबै लेनदेनहरूको व्यवस्थित रूपमा रेकर्ड राखिएको हुन्छ। यो भयो। त्यसै गरी खाताको संरचनामा के हुन्छ भन्दाखेरि तपाईँको एकोहोरो लेखा प्रणालीमा खाताको संरचना केवल नगद र व्यक्तिगत खाताहरू मात्रै राखिन्छ भने दोहोरो लेखा प्रणालीमा चाहिँ सबै प्रकारका खाताहरू जसमा वास्तविक खाता, नाम मात्रको खाता, व्यक्तिगत खाता, यानि कि रियल अकाउन्टका कुराहरू, नोमिनल अकाउन्टका कुराहरू, पर्सनल अकाउन्ट, सबै खाताहरूको विवरण राखिन्छ। त्यसै गरी लेखा परीक्षण, एकोहोरो लेखा प्रणालीमा चाहिँ लेखा परीक्षण गर्न गाह्रो हुन्छ भने दोहोरो लेखा प्रणालीमा चाहिँ लेखा परीक्षण गर्न सजिलो हुन्छ किनभने सबै कागजातहरू व्यवस्थित। त्यसै गरी वित्तीय विवरण अर्को आधार हो। वित्तीय विवरण एकोहोरो लेखा प्रणालीमा सही रूपमा तयार गर्न गाह्रो हुन्छ। एकोहोरो लेखा प्रणालीमा वित्तीय विवरण सही रूपमा तयार गर्न गाह्रो हुन्छ भने दोहोरो लेखा प्रणालीमा चाहिँ वित्तीय विवरणहरूलाई सहज रूपमा तयार गर्न सकिन्छ, जसमा चाहिँ आय विवरण, ब्यालेन्स सिटका कुराहरू हुने भयो। त्यसै गरी अर्को विशेष हो उपयोग, साना व्यवसायहरूमा प्रयोग हुन्छ भने दोहोरो लेखा प्रणालीमा चाहिँ मध्यम र ठुला व्यवसायहरूमा प्रयोग हुन्छ, ठुला व्यवसायहरूको लागि। त्यसै गरी सेकेन्ड लास्ट बेसिस हो त्रुटि पत्ता लगाउन। एकोहोरो लेखा प्रणालीमा त्रुटि पत्ता लगाउन गाह्रो हुन्छ भने दोहोरो लेखा प्रणालीमा ट्रायल ब्यालेन्स यानि कि सन्तुलन परीक्षणबाट त्रुटि पत्ता लगाउन, कमी कमजोरी पत्ता लगाउन सजिलो हुन्छ भने अन्तिममा चाहिँ कानुनी मान्यता। कानुनी मान्यता एकोहोरो लेखा प्रणालीमा कानुनी रूपमा अनिवार्य गरिएको छैन, अनिवार्य छैन भने दोहोरो लेखा प्रणालीमा कम्पनी ऐन अनुसार अनिवार्य छ। यो त भयो एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणालीको भिन्नता हेऱ्यौँ। आजको लागि विषयवस्तु यति नै थियो साथीहरू। छोटो र मिठो बनाउने प्रयास गरेको छु भिडियोलाई। आजको भिडियोमा चाहिँ हामीले दोहोरो लेखा प्रणाली, त्यसका विशेषता, फाइदा, बेफाइदाहरूको बारेमा चर्चा गऱ्यौँ भने सँगसँगै एकोहोरो लेखा प्रणाली, त्यसका एकोहोरो लेखा प्रणालीको अर्थ, एकोहोरो लेखा प्रणालीका फाइदाहरू, बेफाइदाहरूको बारेमा चर्चा गऱ्यौँ भने अन्तिममा चाहिँ दोहोरो लेखा प्रणाली र एकोहोरो लेखाको भिन्नताहरू के कस्तो रहेको छ भन्ने बारेमा चर्चा गऱ्यौँ साथीहरू। आजको लागि भिडियो यति नै थियो। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यदि युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ब्याङ्किङ विथ लाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त साथीहरू।